खरसाङको सन्त पाउल गिर्जाका सीएलसी इकाइको वार्षिक योजनाको एक भागको रूपमा स्थानीय सेन्ट हेलेन्स कन्भेन्टको प्रेक्षागृहमा हिजो तारिक 4 अगस्त 2024 को दिन सन्त इग्नेसियस लोयोलाको जीवनीमा आधारित नाटक मञ्चन गरियो। जेनिफर जजद्वारा सञ्चालित कार्यक्रममा क्याथोलिक एसोसिएसनका अध्यक्ष इभान मोक्तानको विशेष आतिथ्य रहेको थियो। नाटक मञ्चन अघि सन्त पल गिर्जाघरका पल्ली पुरोहित फादर पिटर जोङद्वारा शब्दबद्ध अनि सङ्गीतबद्ध भजन एल्बम आज नै शुभ दिन होको पनि विधिवत लोकार्पण गरियो। रेहा लावर सुन्दासद्वारा निर्देशित तथा पटकथा लिखित अनि अनुपम सुन्दासद्वारा प्राविधिक निर्देशन गरिएको उक्त नाटक दर्शकहरूलाई सन्त इग्नेसियस लोयोलाको योगदानबारे सचेत गराउन आयोजना गरिएको थियो। आउनुहोस्, सो नाटकको केही झलक अबको क्रममा हेरौँ।
यो तस्बिर लोयोलाको सेन्ट इग्नेसियस हो। उहाँको कारण नै आज हामी येशू सामाजिक पुरोहितहरू यहाँ छौँ अनि अलग अलग किसिमको कामहरू गरिरहेका छौँ।
उहाँलाई किन सन्त भनिएको? उहाँले के गर्नुभयो?
उहाँको जीवनको बारेमा अनि उहाँको आध्यात्मिक यात्राको बारेमा जान्न तिमीहरू तयार छौ?
हजुर, हामी तयार छौँ।
लौ त नानीहरू, अब म तिमीहरूलाई सन्त इग्नेसियसको जीवनको बारेमा अनि उहाँको आध्यात्मिक यात्राको बारेमा धेरै चाख लाग्दो अनि साँचो कथा भन्नेछु। कथा सुन्न तयार छौ?
हामी तयार छौँ।
गुड। ल, आऊ म तिमीहरू इग्नासियस बाहेक सबै आत्मा समर्पण गर्न तयार थिए।
मलाई लाग्छ हामी आत्मसमर्पण गर्नुपर्छ।
हो, हामी प्रतिरोध गर्न सक्दैनौँ र यो स्पष्ट छ कि हामी तिनीहरूलाई लामो समयसम्म रोक्न सक्दैनौँ।
होइन, हामी आत्मसमर्पण गर्न सक्दैनौँ। हामी आत्मसमर्पण गर्न लडिरहेका छैनौँ।
गरेपछि उनी भुइँमा लडे। बीचको भिन्नतालाई बुझ्न थाले। इग्नासियसले आफ्नो मन बनायो।
अब मेरो लागि संसारिक गौरव छैन। म अब सन्तहरूको पाइला पछ्याउनेछु र ख्रीष्ट।
आफ्नो बाटोमा उनले अन्य सन्तहरू जस्तै ठुलो तपस्या गर्ने निर्णय गरे। उहाँ
के तपाईँ आमा मरियममा विश्वास गर्नुहुन्छ?
हो, म उहाँलाई विश्वास गर्छु।
ठिकै छ, तपाईँ उनमा विश्वास गर्नुहुन्छ, म पनि उहाँमा विश्वास।
आमा, म मेरो जीवनको सबै सांसारिक चिज र इच्छाहरू त्याग गर्छु। म अब आफ्नो लागि महिमा जित्न चाहन्न।
अनि मेरा जे जति छन् ती सबै नै तपाईँकै दान हुन्। अब तपाईँलाई नै फर्काउँदैछु, लिनुहोस्।
धन्यवाद दिदी, तपाईलाई परमेश्वरले मेरै लागि पठाउनु भएको रहेछ।
तपाईँ शिक्षक भएर किन बस्नु भएको?
म तिमीहरूको शिक्षक होइन।
हामीलाई पढाउन आएको होइन? त्यसो भए हाम्रो कक्षामा किन आउनु भएको?
मेरो नाम इग्नेसियस हो।